नमस्कार, कार्यक्रम पर्यटनमा म विक्रम श्रेष्ठ। प्रकृतिबाट प्रेमपूर्वक प्राप्त सुन्दरताहरूको अवस्था, प्रवर्धनको सम्भावना र समाधानका उपायहरूको खोजी गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ। कहिले पर्यटकीय स्थलहरूको भ्रमण त कहिले पर्यटन क्षेत्रसँग जोडिएका सवालहरूको उजागर कार्यक्रमका विषयवस्तुहरू हुन्।
Audio preview.
दर्शकवृन्द, ठमेल जो कोही माझ परिचित ठाउँ हो। आज हामी ठमेलको सकारात्मक पक्षलाई केलाउँदैछौँ कि फ्री भेहिकलको प्रभावका बारेमा निहाल्दैछौँ। भेहिकल फ्री जोन अर्थात् सवारी साधन मुक्त क्षेत्र भएपछि ठमेललाई पैदल यात्रा गर्ने क्षेत्र अर्थात् वाकिङ स्ट्रिट बनाउन सहज भएको छ। गर्दा सम्भव हुन्छ भन्ने तथ्य ठमेलले देखाएको छ।
पर्यटकीय क्षेत्र काठमाडौँ ठमेल अहिले शान्त देखिन्छ। गत कार्तिक 7 गतेबाट ठमेल क्षेत्रलाई सवारी साधन सञ्चालन गर्न पूर्ण रूपमा रोक लगाइएपछि अहिले ठमेलले आफ्नो सुन्दरतामा चमकता थपेको छ। भेहिकल फ्री जोन अर्थात् सवारी साधन मुक्त क्षेत्र भएपछि ठमेललाई पैदल यात्रा गर्ने क्षेत्र अर्थात् वाकिङ स्ट्रिम बनाउन सहज भएको छ। ठमेललाई सवारी साधन निषेधित क्षेत्र घोषणा गरिए लगत्तै पर्यटकहरूको चहल पहल पनि बढेको छ। सधैँ अस्तव्यस्त रहने ठमेल मंगलबार शान्त र रमणीय देखियो। बाटोको मध्य भागमा पर्यटक र मानिसहरू आनन्द मान्दै आआफ्नो शैलीमा हिँडिरहेका थिए। बाटोमा उनीहरूलाई अवरोध गर्ने न कुनै सवारी साधन थियो न मानिसहरू एक अर्कामा ठोकिन बाध्य थिए। नरसिंह चोकबाट पश्चिम, जेपी मोडबाट उत्तर, सातघुम्तीबाट दक्षिण र ठमेलको चोकबाट पश्चिम दक्षिणका क्षेत्र समेटेर भेहिकल फ्री जोन बनाइएको थियो। यस बाहेकका ठमेल क्षेत्रका सडकलाई पनि वान वे गर्न लागि छ। नरसिंह चोक, सातघुम्ती र जेपी स्कुलबाट पुरानो स्टार होटलसम्म भेहिकल फ्री जोन बनाइएको थियो। पुरापुर 3 महिना बित्दा पनि यस क्षेत्रमा यो नियमलाई उत्तिकै कडाइका साथ लागू गरिएको छ। सर्वसाधारणले पनि उत्तिकै सहयोग गरेपछि फ्री भेहिकल जोन स्थिर राख्न सजिलो भएको हो। यो क्षेत्रमा पानी, एम्बुलेन्स, पर्यटन र सुरक्षा लगायतका अत्यावश्यक सवारी साधनलाई प्रवेशमा रोक लगाइएको छैन। यस कार्यबाट व्यवसायी समेत उत्साहित देखिएका छन्।
व्यवसायीदेखि लिएर पर्यटकहरू दुवैले चाहिँ एउटा किसिमको पर्यटकले चाहिँ अब यो फ्री भेहिकल भएपछि स्वतन्त्र रूपमा हिँड्न पायो, सपिङ गर्न पायो, हेर्न पायो। यो पुरानो सभ्यता भएको पर्यटन विकास भएको ठाउँ ठमेल अहिले चाहिँ पर्यटन भेहिकल फ्री गर्दाखेरि पोजिटिभ इम्प्याक्ट बढी आएको छ। यसले पर्यटकमा नयाँ किसिमको हौसला दिएको छ। हामी स्वतन्त्र रूपमा सपिङ गर्न पायौँ, स्वतन्त्र रूपमा हिँडडुल गर्न पायौँ, रेस्टुरेन्टहरू मजाले चुज गरेर आफूले आफ्नो चोइस अनुसार जान पायौँ भन्ने किसिमको एउटा पोजिटिभ इम्प्याक्ट परेको छ भने दोस्रो चाहिँ होटलहरूलाई चाहिँ थोरै नेगेटिभ इम्प्याक्ट परिरहेको हो कि जस्तो भान हुन्छ। जस्तो अशक्त चाहिँ किसिमको जस्तो 60 प्लसको पर्यटकहरू आउँदाखेरि उहाँहरूको लागि यथेष्ट चाहिँ किसिमको एउटा प्रावधान नबनिकन यो अलिकति राम्रो अभ्यास नगरिकन अलिक छिटो हतारमा निर्णय लिएको हो कि जस्तो हामीले महसुस गरेको।
ठमेल विशेष गरी नेपाल घुम्न आएका पर्यटकको पहिलो बसाई र विभिन्न पदमार्ग प्रयोग गरी स्वदेश फर्कने बेला आरामका लागि सर्वाधिक उपयुक्त ठाउँ हो।
आवश्यक होटल तथा लजहरू व्यवसायले समेत ठमेल पर्यटनको केन्द्र हो। सवारी साधन मुक्त क्षेत्र बनाइएपछि पर्यटकलाई सपिङका लागि समेत सहज भएको छ।
राम्रो भइरह, अब पोल्युसन कम भइरह। अनि अब ट्राफिक हुन्थ्यो, जाम हुन्थ्यो, जाम रोकिया, त्यसको कारणले नि कस्टमरहरू राम्रोसँग आउनु पाउँछ र बाहिरबाट पनि राम्रोसँग छान्न पाउँछ, हेर्न पाउँछ, उभिन पाउँछ। त्यही हो, राम्रोसँग बुझेर किन्न सक्छ। टिटी ट्याट्या हुन्थ्यो नि त, अनि त्यो पनि अलिक कम भए आनन्दले आउँछन्, किन्छन्, हामीलाई पनि सजिलो छ।
सवारी निषेध गरिएको क्षेत्रमा धेरै व्यापारिक स्टल र फर्महरू छन्। होटल र रेस्टुरेन्टको संख्या अधिक छ भने क्लब, हस्तकला, ट्राभल एजेन्सी, मनी एक्सचेन्ज, सजावटका पसल लगायत पनि छन्। पार्किङको उचित व्यवस्थापन हुन नसक्दा व्यावसायिक प्रयोजनका लागि पुग्ने मानिसका लागि पार्किङको व्यवस्था नहुँदा समस्या हुने गरेको छ।
यो ठमेल त्यति ठुलो पनि छैन, यसलाई राउन्ड लाउँदा पनि आधा घन्टामा सिद्धिन्छ। सानो एरिया छ। अब पहिला क्राउडेड थियो, भेहिकलहरू, मोटरसाइकल, ट्याक्सीहरू जति पहिलाको अव्यवस्था थियो, अहिले चाहिँ व्यवस्थित भएको छ। भेहिकल इन्ट्री भए पनि कुनै पास सिस्टमले अन वे सिस्टम लागू भएको छ। अझ यसमा चाहिँ ठमेल वरिपरि नै पाएक पनि ठाउँमा व्यवस्थित पार्किङ भए यसमा अझ उपयुक्त, अझ राम्रो व्यवस्थित हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा।
पर्यटकीय नगरी ठमेललाई सवारी साधनको आगमनले ध्वनि प्रदूषण गराइरहेको थियो भने साँगुरो ठमेललाई थप साँगुरो बनाइरहेको थियो, जसले पर्यटकलाई हिँडडुल गर्न, सपिङ गर्न असहज हुने गरेको थियो। शान्त ठमेलका कारण यस क्षेत्रमा दुर्घटना समेत न्यून बनेको छ। ठमेलमा सवारी साधन आगमनमा रोक लगाइएपछि सकारात्मक प्रतिक्रिया आएपछि ट्राफिक प्रहरी समेत उत्साहित बनेको छ भने ठमेलको पार्किङ व्यवस्थापनलाई थप सहज बनाउने योजना पनि महानगरीय ट्राफिक प्रहरीले अघि सार्दैछ।
अनि एकदम तपाईँको चुनौतीका साथ जस्तोसुकै चुनौती परे पनि हामीले त्यसलाई काम गरेका छौँ। यो एकदम इन्टरनेसनल एउटा राष्ट्रिय रूपमै चाहिँ नि पहिलोपटक चाहिँ हामीले त्यो ठाउँलाई भेहिकल फ्री गरेर एक त पर्यटकीय ठाउँ, इन्टरनेसनल्ली रिकग्नाइज भएको ठाउँ र एउटा बिजनेसको हब पनि भन्नुपर्छ त्यसलाई, टुरिस्टको हब पनि भन्नुपर्छ त्यसलाई। त्यस्ता ठाउँलाई चाहिँ भनेर हामीले त्यो गर्दाखेरि चाहिँ नि पर्ने पोजिटिभ इम्प्याक्टलाई चाहिँ नि मध्यनजर राखेर जस्तो सुकै चुनौती परे पनि हामी फेस गरिरहेका छौँ। यद्यपि हाम्रो म्याक्सिमम् जनशक्ति परिचालित भएको छ त्यसलाई मेन्टेन गरिराख्नको लागि। अब त क्रमशः चाहिँ नि मान्छेमा त्यहाँ चाहिँ किनभने एउटा हेबिट पनि पारिदिनु पर्ने हुन्छ, किन सुरुचोटि गरेका छौँ, सबैलाई चाहिँ थाहा पनि नहुन सक्छ। अब समस्या फेरि अरू पनि गरिदिनु पर्यो, अरू लोकेसनलाई पनि चाहिँ फ्री गरिदिनु पर्यो भनेर चाहिँ फेरि त्यो डिमान्ड आइरहेको छ। त्यसलाई म्यानेज गर्न फेरि हामीले अर्को चाहिँ प्लान गर्नुपर्ने हुन्छ। चुनौतीको बावजुद पनि हामीले चाहिँ त्यसलाई म्यानेज गरेका छौँ।
ठमेललाई साँच्चीकै पर्यटक बस्न लायक बनाउन अहिले यहाँका स्थानीय अगुवा, होटल व्यवसायी समेत केही सक्रिय बनेको देखिन्छ।
नेपालमा तीव्र गतिमा बग्ने नदीहरूको संख्या धेरै छ, जसले विद्युत उत्पादनको सम्भावना मात्रै बोकेको छैन, पर्यटन प्रवर्धनमा उही खोला र नदीहरूको ऱ्याफ्टिङको सम्भावना पनि प्रचुर रहेको छ। हुन त अधिकांश नदीमा हाल ऱ्याफ्टिङले दायरा बढाउँदै लगे पनि यसको प्रचुर सम्भावनाको खास उपयोग हुन सकेको छैन। अब मुलुकमा जनप्रतिनिधि समेत आइसकेको अवस्थामा ऱ्याफ्टिङको थप प्रवर्धनमा कसले के गर्न आवश्यक छ त? यही विषयमा नेपाल एसोसिएसन अफ ऱ्याफ्टिङ एजेन्सिजका निवर्तमान अध्यक्ष चन्द्रबहादुर दाहालसँग गरिएको यो कुराकानी।
वास्तवमा नेपाल एउटा नेपाल सम्भावना, पर्यटनको सम्भावना भएको देश, त्यसमा पनि ट्रेकिङ, ट्राभल, एडभेन्चर टुरिज्म अन्तर्गत राफ्टिङ र यो ट्रेकिङ र ट्राभल पछिको पर्वतीय पर्यटन पछिको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, एउटा महत्त्वपूर्ण विधाको रूपमा रहेको यो राफ्टिङ यो अत्यन्तै महत्त्वपूर्ण छ। यसमा नेपालमा यसको चाहिँ प्रचुर मात्रामा सम्भावना छ, जहाँ साना ठुला गरेर 6000 भन्दा बढी नदीनालाहरू हामीसँग छन् र ती नदीहरूमध्येबाट पनि 16वटा नदीहरू नेपाल सरकारले राफ्टिङको लागि खुल्ला गरेको छ र यी नदीहरूमा विश्वका विभिन्न देशबाट साँच्चै राफ्टिङ गर्न आउने पर्यटकहरूको सङ्ख्या एकदमै वृद्धि भइरहेको थियो। र यो भूकम्पको चपेटापछि यो जुन आयो त्यसले गर्दा अलिकति यसले चाहिँ अलिकति यसले प्रमोट अलिकति यसको राम्रोसँग जो भइसकेका छन्, जो पहिले थियो त्यसपछि अलिकति खसेको अवस्था छ र यसमा अरू धेरै कुराहरू पनि यसमा चाहिँ आबद्ध यसका खस्किनेको कारण पनि छन्। र यसमा विशेष गरी विश्वमा नेपालमालाई one of the best white water destination country भनेर पनि भनिन्छ। विश्वमा 10वटा नदीहरू चाहिँ राफ्टिङको लागि उत्कृष्ट नदीहरू छन्, जसमध्ये नेपालमा 3वटा नदीहरू पर्दछन्। त्यो भनेको सुनकोशी 1 नम्बर, 2 नम्बर कर्णाली, 3 नम्बर भोटेकोशी हाम्रो हिसाबले। र त्यसमा विश्वको हिसाबले हेर्दाखेरि सुनकोशी लास्ट इयर एउटा तथ्याङ्कले, एउटा सर्वेले सुनकोशी नै व्हाइट वाटर को उत्कृष्ट गन्तव्य मध्ये नम्बर 1 नेपालको सुनकोशी हो भनेको छ। त्यस्तै पाँचौँमा कर्णाली रिभर र सातौँमा स्थानमा चाहिँ भोटेकोशी रिभर आउँछ। र यी रिभरहरूमा चाहिँ वास्तवमा एउटा जल पर्यटन अन्तर्गत एउटा मनोरञ्जन लिने पनि स्वदेशी तथा विदेशीहरूलाई मनोरञ्जन दिलाउने एउटा महत्त्वपूर्ण माध्यम र देशमा स्वरोजगारी को पनि एउटा सुअवसर मिल्ने यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ। र यसमा को लागि प्रचार प्रसार विश्वमा चाहिँ बजारीकरण, अब यो चाहिँ स्वदेशमै पनि यसको प्रचार प्रसार प्रमोसन गर्नु जरुरी छ। NARA, Nepal Association of Rafting Agencies नाराले र हामी आम पर्यटन व्यवसायीले त यसको प्रचार प्रसार र प्रमोसन गर्ने काम अहिलेसम्म गरिरहेकै छौँ। र हाम्रो विशेष जोड भनेको गभर्मेन्टलाई, सरकारले पनि जसरी ट्राभल ट्रेकिङ र हाम्रो चाहिँ यो संस्कृति, यो चाहिँ हाम्रो ट्राभल टुरको चाहिँ प्रमोट गरिरहेको हुन्छ, सँगसँगै राफ्टिङको पनि एउटा प्रमोट गरिदिनु भयो भने पक्कै पनि हामी राफ्टिङ व्यवसायीहरूले एउटा राहतको सास फेर्न सक्थ्यौँ भन्ने हाम्रो छ।
जस्तो यहाँले सुरुमा भने जस्तो सुनकोशी, त्यसै गरी कर्णाली, भोटेकोशी यी चर्चित राफ्टिङ गर्नको लागि नेपालका नदीहरू रहे, तर झन्डै हजारौँको सङ्ख्यामा 6000 भन्दा बढी त्यस्ता नदी नालाहरू नेपालमा रहेका छन्, तर ती चाहिँ गुमनाम जस्तै छ। किन त्यसलाई हामीले राफ्टिङको लागि चर्चामा ल्याउन सकेनौँ अथवा त्यसलाई हामीले प्रयोग गर्न सकेनौँ?
होइन, यसको चाहिँ अब सुरुमै हामीले यी 16वटा रिभरमै प्रशस्त मात्रामा प्रचार प्रसार भइसकेको छैन। त्यसका चाहिँ सम्भाव्य अध्ययनहरू गर्नु पर्यो, पहिले त्यो रेकी ट्रिपहरू जानु पर्यो, गभर्मेन्ट र नाराको सहकार्यमा, व्यवसायीको सहकार्यमा त्यस्ता क्षेत्रहरूलाई चाहिँ हामीले पहिले चाहिँ त्यसको चाहिँ सम्भाव्यता अध्ययन गर्नुपर्छ। तर यी 6वटा, यी 16वटा मध्येमा पनि सबै नदीहरू त्यत्रो चाहिँ राफ्टिङमा चाहिँ एकदमै जाने, धेरै जाने चाहिँ छैन। यी 5वटा नदीहरू त भर्खर बलेफी, सुनकोशी, तपाईँको यो चाहिँ बुढी गण्डकी, यी रिभरहरू त भर्खर 5-6 वर्ष भयो खोलेको। तर पनि हाम्रोमा के छ भने तपाईँको प्रचार प्रसारकै कमी छ। हामी राफ्टिङ व्यवसाय र राफ्टिङ एसोसिएसनले के भन्छ भने यी 16लाई पहिले यी नदीहरूलाई नै सुरक्षित गरौँ राफ्टिङको लागि। अहिले के भइरहेछ भने तपाईँको नदीजन्य कुराहरू, नदीमा जो काम गरिन्छ, अब यो स्पष्ट नीति छैन। हामीले गभर्मेन्टलाई बारम्बार हामीले के निवेदन गरेका छौँ, कमसेकम नदी नीति भन्नु पर्यो। कुन खोलामा कर्सर उद्योग राख्ने, कुन खोलामा चाहिँ गिटी बालुवा झिक्ने, कुन खोलामा यो हाइड्रो बनाउने, होइन, कुन रिभरमा चाहिँ तपाईँको चाहिँ खानेपानीको व्यवस्था गर्ने र कुन रिभरमा इरिगेसनको व्यवस्था गर्ने। त्यसमा खोलै छुट्याएर पनि नभन्दा पनि कमसेकम एउटा खोलोको एउटा सर्टेन पार्ट चाहिँ कमसेकम एडभान्स टुरिज्म अन्तर्गत अभिन्न अङ्गको रूपमा रहेको राफ्टिङलाई छुट्याउन, टुरिज्मलाई खालि त्यसमा राफ्टिङ मात्रै होइन, त्यसमा समग्र पर्यटनहरूको चाहिँ त्यहाँ चाहिँ ट्रेकिङ हुन्छ, सर्ट ट्रेकिङ हुन्छ, होटेल हुन्छ, रिसोर्ट हुन्छ, समग्र टुरिज्मको चाहिँ प्रमोटको लागि पनि सर्टेन रिभरहरूको सर्टेन भाग चाहिँ कमसेकम राफ्टिङलाई छुट्याउँ भन्ने हाम्रो चाहिँ माग हो गभर्मेन्टसँग। जस्तै त्रिशुलीकै भन्नुहोस् न, बैरनीदेखि मुमलिङसँग अथवा नारायणघाटसम्मको क्षेत्र हेर्नुहोस् त कति टुरिस्टिक एरिया छ। त्यहीँबाट पोखरा जान्छ, त्यहीँबाट चाहिँ भनौँ न त्यही हुँदै त सबै हुँदै त चितवन, पोखरा, लुम्बिनी जाने आउने गर्छ, अन्धवेमा राफ्टिङ गर्छ होइन। त्रिशुली नदी त्यस्तो चाहिँ अहिले त्रिशुली नदी बचाउन नारा र हामी व्यवसायी र त्यहाँका लोकलहरू लागिरहेछौँ। त्रिशुली नदीको अवस्था हेर्नुहोला कसरी तपाईँको चाहिँ त्यहाँ क्लिन हरियो वाटर, व्हाइट वाटर राफ्टिङ नेपालमा गर्न सकिन्छ भनेर विदेशीहरू आउनुहुन्छ। त्यहाँ पुगेपछि यो रिभरको चाहिँ त्यो दुर्दशा देखेर चाहिँ ती पर्यटकहरू चाहिँ अलिकति उहाँहरू चाहिँ हिचकिचाउँछन् त्यहाँ जानलाई, किनभने त्यो खालि कर्सर उद्योग र रोडा बालुवा ढुङ्गा उद्योगले डाइरेक्ट चाहिँ ढिस्कोबाट चाहिँ माटो र बालुवा खनेर त्यहाँ धुने र चाल्ने काम गरेर डाइरेक्ट पानी चाहिँ त्यहाँ मिसाउँदा त्यो खोलोको कुरूप भएको छ।
जस्तो
र त्यसमा चाहिँ हामी गभर्मेन्टसँग, यहाँहरू जस्तो त मिडियासँग र हामी विभिन्न सम्बन्धित मन्त्रालय सम्बन्धित क्षेत्रसँग विनम्र अनुरोध के गर्छौँ भने त्रिशुली नदी बचाउनु पर्यो पर्यटनको लागि, राफ्टिङको लागि। त्रिशुली नदीसँग हाम्रो धर्म संस्कृति जोडिएको छ, त्यसो हुनाले यो नदी बचाउन अत्यन्तै आवश्यक छ। यो मात्रै होइन, लगायत अब हामी त भन्छौँ 6000 नदी नाला बच्नुपर्छ, नदी हाम्रो देशको सम्पदा राष्ट्रिय गहना हो, तर पनि कमसेकम टुरिस्टिक क्षेत्रका नदीहरू चाहिँ बच्नु पर्यो र त्रिशुली नदी र भोटेकोशी नदी कमसेकम एउटा सम्पदा नदीको रूपमा चाहिँ एउटा संरक्षण हुनु पर्यो पनि भनेर हामीले एउटा आवाज निकालिरहेका छौँ। र यो नदी बचाउन
तर गभर्मेन्टले त जसरी पर्वतीय पर्यटनको प्रवर्धन गर्नका लागि जुन प्राथमिकता दिएको छ, हुन त त्यहाँ पनि यथोचित रूपमा त प्राथमिकता दिन सकेको छैन, यद्यपि त्यसको तुलनामा त ऱ्याफ्टिङ व्यवसायलाई त राज्यले वास्तवमै विभेद गरेको छ नि, होइन?
एक्ज्याक्टली म एकदम 100% सहमत छु यहाँको कुरामा, किनभने अहिले अब संविधान पनि बन्यो, विभिन्न अब चाहिँ स्थानीय क्षेत्रीय प्रादेशिक यो चाहिँ केन्द्रमा विभिन्न हाम्रो अब एकदमै यो अब पर्यटनको धेरै कुराहरू छुटेको छ है। त्यसमा पनि तपाईँको विशेष गरी राफ्टिङको चाहिँ जल उपभोग गर्ने भनेर एउटा बुँदा छ। जल उपभोग कसले गर्ने त, कसरी गर्ने, चाहिँ जलस्रोत मन्त्रालय मात्रै गर्ने हो कि राफ्टिङले मात्रै गर्ने हो कि हाइड्रो पावरको लागि मात्रै गर्ने हो कि होइन। त्यसै गर्दा एउटा निर्दिष्ट एउटा चाहिँ क्लियर एउटा चाहिँ संविधानमा पनि नभएको अवस्था भएर पर्यटन बोर्डको चाहिँ एउटा संयोजकमा हामी सबै पर्यटन व्यवसायी सङ्घ संस्थाहरूले चाहिँ एउटा छुटेको जति सबै यो छुट्यो, राफ्टिङमा समस्या भयो, ट्रेकिङमा यो छुट्यो, ट्राभलमा यो छुट्यो भनेर एउटा चाहिँ पर्यटन बोर्डको चाहिँ संयोजकमा चाहिँ हामीले ती छुटेको कुराहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ गभर्मेन्ट समक्ष लाने चाहिँ हामीले प्रयास गरिरहेछौँ। आशा छ ती छुटेको कुरा फेरि पनि त्यहाँ समावेश भएर एउटा क्लियर रूपमा चाहिँ स्थानीयलाई के के चाहिँ जिम्मा दिने हाम्रो राफ्टिङ अन्तर्गत। अब समस्या के छ भने स्पेसल्ली राफ्टिङ, त्यसमा पनि ट्रेकिङ पनि छ। अब राफ्टिङको प्रत्येक गाविस गाविस क्रस हुँदै त जान्छ, खोलो खोलो बग्ने क्रम छ। अब कहाँ कहाँ मात्रै हामीले शुल्क तिर्ने, हामीले शुल्क तिर्छौँ गभर्मेन्टलाई, स्थानीयमा तिर्ने हो कि प्रदेशमा तिर्ने हो कि केन्द्रमा तिर्ने हो? हामी त व्यवसायहरू त कर त नतिरी त होइन, कर तिर्छौँ हामीहरू, तर एक दर प्रणाली एक ठाउँ तिरेको चाहिँ एउटा ट्याक्स त्यसले त्यो क्षेत्रमा त्यो रिभरमा जहाँ जहाँसम्म जान्छ त्यसले काम गर्नु पर्यो भने हो। यो पनि निश्चित रूपमा चाहिँ गभर्मेन्टले यहाँतिर यसरी चित्र भनेर पनि क्लियर नगरेको भए पनि हाम्रो अलिकति व्यापारिक यो राफ्टिङको अवस्था अलिकति खस्केको छ र यो चाहिँ गभर्मेन्टसँग निवेदन
अब जनप्रतिनिधि अब चुनि पनि सकेका छ, स्थानीय तहमा पनि जनप्रतिनिधि चुनिसकेका छ, प्रदेशमा प्रतिनिधि सभा पनि। अब जनप्रतिनिधिले के भूमिका खेलिदिनु पर्यो? हुन त यहाँले अघि भन्नुभयो संविधानमा केही त्रुटिहरू छ, त्यो एउटा त्रुटिको कुरा रह्यो, यद्यपि त्यो बाहेक अरू धेरै ठाउँमा होला नि त सुधार गर्नुपर्ने, जनप्रतिनिधिबाट अपेक्षा के छ?
हो। जनप्रतिनिधिबाट धेरै भूमिका, ठुलो धेरै भूमिका खेल्नुपर्ने छ, पर्ने हुन्छ पर्यटन क्षेत्रको लागि, त्यसमा पनि राफ्टिङको लागि मैले यहाँलाई निवेदन गरेँ। अब यो रिभरहरू प्रत्येक वार्ड वार्ड गाविस यो हुँदै हुँदै हाम्रो त अब कुनै अब यो सुनकोसीको भन्नुहुन्छ भने लगभग चाहिँ 15-16वटा चाहिँ डिस्ट्रिक्टहरू चाहिँ पास गर्दै जानुपर्ने हुन्छ।
गाउँपालिका, नगरपालिका।
एक नम्बर त हामीलाई स्थानीयले हुन्छ कि जनप्रतिनिधि त अब स्थानीय पनि हुनुहुन्छ, अब तपाईँको चाहिँ क्षेत्रीय पनि हुनुहुन्छ होइन, यहाँ केन्द्रीय पनि हुनुहुन्छ, उहाँहरूको संयुक्त चाहिँ एउटा डिसिजनबाट राफ्टिङ गर्ने राफ्टिङ व्यवसायीले यो रिभरमा चलाउँदा यहाँसम्म को यो एउटा चाहिँ कर दस्तुर के के तिर्नुपर्ने हो त्यो चाहिँ ट्याक्स एक ठाउँमा तिरेपछि यहाँसम्म पुग्छ भनेर डिक्लेयर गरिदिनु पर्यो। त्यस्तै उहाँहरूले के पहल गरिदिनु भने विभिन्न अब ठाउँका जुन जुन क्षेत्रमा रिभरहरू राफ्टिङका लागि छन् ती क्षेत्रमा यो सर्टेन पार्ट अब सकिन्छ भने त हामी 16वटा नदी नै हामी त राफ्टिङको लागि गभर्मेन्टले दिइसकेका छ, तिनै हाम्रो लागि सुरक्षित गरिदिनु पर्यो भन्छौँ। भएन भने सर्टेन क्षेत्रहरू चाहिँ पर्यटनको लागि त्यसमा पनि राफ्टिङको लागि चाहिँ यी नदीहरू चाहिँ छुट्याइदिनु म निवेदन गर्छु नाराको तर्फबाट स्थानीय।
अब केही वर्ष अगाडिको अवस्था हेर्ने हो भने नेपालमा ऱ्याफ्टिङ गर्ने भनेको विदेशी अथवा खैरे भनौँ न, बोलीचालीको भाषामा विदेशीले ऱ्याफ्टिङ गर्ने भनिन्थ्यो। तर पछिल्लो समय नेपालीहरूमा ऱ्याफ्टिङको एउटा छुट्टै उत्साह देखिएको छ।
र हेर्ने हो भने झन्डै 60% नेपालीहरू नै ऱ्याफ्टिङमा इन्भल्भ भएको देखिन्छ।
स्योर स्योर।
यसरी हेर्दाखेरि अब ऱ्याफ्टिङको भविष्य चाहिँ विदेशी पर्यटकबाट सम्भव छ कि नेपाली पर्यटक, आन्तरिक पर्यटकबाट नै यसलाई मजबुत गर्न सकिन्छ?
यो क्रेज भनेको कस्तो भने हामीले अलिकति प्रमोट गर्न सक्यौँ भने यही रफ्तारमा चाहिँ डोमेस्टिक टुरिज्म चाहिँ राफ्टिङमा चाहिँ जान थाल्नुभयो भने पक्कै पनि अबको 5 वर्षमा अब विदेशी आउनु हुँदैन भने त होइन, विदेशी पर्यटकहरूलाई पनि स्वागत गर्नुपर्छ। तर पनि अब विदेशी पाहुनाहरू आएर नै राफ्टिङ गर्दैनन् भनेर हामी व्यवसायीले कुर्नु पर्दैन। अबको 5 वर्षमा लगभग 80% चाहिँ डोमेस्टिक
पर्यटन व्यवसाय चाहिँ आन्तरिक पर्यटकले नै धान्छ
आन्तरिकले धान्छ, यो डेफिनेटली हो। चितो भएपछि
र सँगसँगै ऱ्याफ्टिङै गर्दाखेरि पनि कथम कदाचित दुर्घटना भइहाल्यो भने त्यसको उद्धारको लागि त्यो जोखिम त सम्पूर्ण रूपमा हामीले निमिट्यान्न पार्न सकेका छैनौँ नि।
होइन नि, व्यापारमा व्यवसायमा जहाँसुकै पनि जोखिम त छ हर क्षेत्रमा। त्यसमा पनि कस्तो भने यसको प्रचार प्रसारको अलिकति हामीले पनि बुझाउन नसकेको हुनसक्छ। तर पनि योभन्दा हाम्रो के छ भने उही डरभन्दा जित अगाडि छ भन्छ नि, त्यस्तै हाम्रो पनि राफ्टिङमा धेरै सेफ्टी एन्ड सेक्युरिटीका सामानहरू अहिले आइपुगे, स्तरीय चाहिँ इक्विपमेन्ट हुने आइपुग्यो, दक्ष म्यान पावर जनशक्तिहरू हामी प्रडक्ट गरिरहेछौँ। प्रत्येक वर्ष नथामसँग मिलेर नाराले चाहिँ उच्च जनशक्ति रिभर गाइड छ नि।
तर दक्ष जनशक्तिको त अझै अभाव छ नि नारालाई
नेपाल बाहिर विश्वको विभिन्न भागमा स्पेसली जापान, अमेरिका, अस्ट्रेलिया, यता तपाईँको चाहिँ इन्डिया, मलेसिया, यी विभिन्न देशहरूमा, इभन तपाईँको चाहिँ दुबईमा आर्टिफिसियल रिभर बनाएर पनि त्यहाँसम्म हाम्रा म्यान पावरहरू, हाम्रा जनशक्तिहरू प्रयोग भएका छन् भने हाम्रामा अफकोर्स लाग्नु पर्यो।
प्रयोग भएका छन्। भनेपछि हामी आधुनिक प्रचार शैलीमा पनि लाग्न पर्यो।
र सबभन्दा एक नम्बर त नदी रहे हामी रहन्छौँ, नदी रहे हामी रहन्छौँ भने जस्तै थोपा थोपा रगतको भन्दा थोपा थोपा पानीको महत्त्व छ। किनभने थोपा थोपा पानीको सेवनले मात्रै थोपा थोपा रगतको निर्माण हुन्छ। त्यसको लागि अब नदीको अरू पनि उपयोग धेरै छन्, तर मैले खालि सर्टमा भने कि त्यसो हुनाले एउटा प्राणी मात्रको लागि पानी त्यति महत्त्वपूर्ण छ भने पक्कै पनि वास्तवमा यी हिमालयन रिभर, हाम्रा जति पनि रिभरहरू छन् यो राष्ट्रको गहना हो, हाम्रो सम्पत्ति हो। यसलाई चाहिँ संरक्षण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। र त्रिशुलीको हकमा अघि नै पनि मैले भनिसकेँ, यो अब यही हिसाबले गयो भने 5-10 वर्षमा यो विष्णुमती र बागमती त अलिकति राम्रो भइसकेको छ, धेरैको पहल, राष्ट्रकै पहल भएपछि यो अवस्थामा पुग्छ। र अहिलेदेखि नै हामी सक्सेस के अरे हामी चाहिँ सचेत हुनुपर्छ, त्रिशुली नदी चाहिँ बचाउनुपर्छ, यी सँगसँगै हर नदीहरू चाहिँ बच्नुपर्छ, अनि मात्रै नेपालको चाहिँ एडभेन्चर वाटर स्पोर्टको चाहिँ अलिकति प्रमोट हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजलाई कार्यक्रम पर्यटन यति नै। आगामी अङ्कमा नयाँ विषयवस्तु सहित आउनेछौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।